विभिन्न खालका क्रियाकलापमा जुन देखिरहेको छौँ।
परिश्रम गर्ने शिक्षक र विद्यार्थीहरूको संयुक्त प्रयासमा र यस विशेष सियोन मेला या सियोन कार्निभलमा प्रमुख अतिथिको रूपमा आउनुभएका धरान उपमहानगरपालिकाका अति सम्मानित हाम्रा दिलका आदरणीय अभिभावक मेयर हर्कराज साम्पाङज्यू, त्यसै गरी यस स्कुलका सहप्राचार्यज्यू, त्यसै गरी पिआरओ र अन्य शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र नानी बाबुहरू। सियोन स्कुलले सिर्फ किताबीय ज्ञान मात्रै होइन तर व्यवहारिक र अन्य कुराहरूमा पनि एक्सपर्ट हुनुपर्छ, विज्ञ हुनुपर्छ भन्ने मान्यता राख्दछ। त्यसै अनुरूप आज हामीले 2081को यो सियोन मेला या सियोन कार्निभल सेलिब्रेसन गरिरहेका छौँ र यस कार्निभलमा हामीले गरेको अनुरोधलाई स्वीकार गरेर हाम्रा अति सम्मानित अभिभावक यस धरान उपमहानगरपालिकाका मेयर साहब आउनु भएको छ। सम्पूर्ण सियोन स्कुल परिवारको तर्फबाट हामी उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी यो कार्यक्रमलाई म परमेश्वरसँग छोटो प्रार्थना गरेर सफलताको लागि बिन्ती गर्न गइरहेको छु। Our Heavenly Father, we thank you for a good day. Thank you, Lord, for this country. Thank you, Lord, for this peaceful city, Dharan also. Thank you, Lord, for loving parents and students also. Pray, Father, to bless this day, whatever we do, let you be glorified, your name be glorified from this festival and carnival. Bless this nation, bless this city, bless our mayor, and bless each one of us also. We pray. And everybody will say, Amen. Thank you very much.
एउटा सुन्दर नृत्यलाई हामी प्रस्तुत गर्न लागिरहेका छौँ। म साना साना नानीहरूलाई स्टेजमा आमन्त्रण।
So we would like to welcome our honorable guest of the day, Honorable Mayor of Dharan Metropolitan City. We heartily welcome you in our midst. Suraj sir, हजुर कहाँ हुनुहुन्छ? सुरज सर हुनुहुन्छ? हजुरहरूलाई केही त्यहाँ ठाउँ।
व्यस्तता भएको कारणले उहाँले हामी चाँडै बिदा पनि गर्दैछौँ। उहाँले मलाई लाग्छ यो सबै इन्स्टल एकचोटि अवलोकन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी माइको चिनो वितरण गरिरहेका छौँ। त्यसो भएको कारणले जोरदार तालीले हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। जोरदार तालीले हामी यो हाम्रो सम्मानलाई हामी वितरण गर्न चाहन्छौँ। र
धन्यवाद छ हाम्रो उद्घोषक सरलाई। आज यो सियोन कार्निभल, सियोन उत्सव, सियोन मेला यो समारोहका अध्यक्ष साथै यो स्कुलका प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू लगायत अघिल्तिर आसन ग्रहण गरिरहनुहुने आदरणीय व्यक्तित्वज्यूहरू र सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, यस स्कुलका टिचिङ स्टाफ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबैजना पत्रकार मित्रहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब एकछिन नानीहरू एकछिन चुप्प लाग्नु है अब, तर रमाइराख्नु भएको छ, मेलाको कुरा छ, ठिकै छ। जति मैले यहाँ आएर चाहिँ नि यो जुन देखिरहेको छु, यो एउटा नयाँ कन्सेप्ट जस्तो मलाई लाग्यो, होइन? नयाँ कन्सेप्ट जस्तो मलाई कसरी लाग्यो भन्दाखेरि एउटा विद्यालयले आफ्ना विद्यार्थी नानीहरूलाई विभिन्न खालका क्रियाकलापमा सहभागी गराएर, अहिले भर्खर त्यहाँनिर सेलरोटी र आलुदम आयो, मैले खाएँ, अत्यन्तै स्वादिष्ट थियो। त्यो पनि तपाईँहरूले नै यहाँनिर चाहिँ नि हामीले नै तयार गरेको भन्नुभयो। भन्नुको मतलब तपाईँहरूले किताबी ज्ञानलाई मात्रै नभएर, होइन, कसरी कुकिङ गर्ने, कसरी सर्भिङ गर्ने, कसरी कुनै स्टल होइन सञ्चालन गर्ने, त्यो स्टलमा बसिरहँदा कसरी बस्ने भन्ने कुराहरू पनि यहाँले सिकाइराख्नु भएको देख्दाखेरि चाहिँ व्यावहारिक हिसाब किताबले यो स्कुलले थुप्रै कामहरू गरिराखेको रहेछ भन्ने मैले बुझेँ। त्यसो भएको कारणले गर्दाखेरि म विद्यालयको प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिका, टिचिङ स्टाफलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई र शुभकामना पनि दिन चाहन्छु कि आगामी दिनहरूमा अझै योभन्दा राम्रा तपाईँको चाहिँ नि एक्टिभिटिज यहाँहरूले गराउनुहोला। यो व्यावहारिक शिक्षा छैन भने एउटा विद्यार्थी चाहिँ के बन्दो रहेछ भन्दाखेरि सबै कुरा जान्ने तर केही नगर्ने, होइन, एउटा कम्प्युटर जस्तो बन्दो रहेछ। कम्प्युटरमा हामीले जति डेटा हाल्दा पनि सेभ हुन्छ त्यहाँ, तर चलाउनका लागि एकजना मान्छे चाहिन्छ नि त्यहाँ, आफै त चल्दैन, होइन? त्यस्तै नै व्यावहारिक ज्ञान बिनाको विद्यार्थी भनेको चाहिँ उसले पढ्या हुन्छ, थुप्रै पढ्या हुन्छ, ज्ञान चाहिँ हुन्छ, तर कसरी चल्ने त, त्यो ज्ञानलाई कसरी प्रयोग गर्ने त भन्ने कुराको अभाव हुँदा सफल नागरिक बन्न सक्दैन। एउटा व्यक्ति, एउटा विद्यार्थी सफल नागरिक बन्न नसक्नु भनेकै हाम्रो देश सफल नबन्नु हो। किनभने देश भन्ने बित्तिकै मान्छे नै हो, मान्छे नै हो पहिलो कुरा चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि व्यावहारिक ज्ञानहरू दिनुपर्छ। यो कुरामा चाहिँ नि यो विद्यालयले जुन किसिमले चाहिँ नि यो मेला आयोजना गरेको छ, यसले चाहिँ तपाईँहरूले यो विषयमा इनिसिएटिभ लिइराख्नु भएको रहेछ भन्ने कुराको ज्ञान हुन्छ। आउने बित्तिकै यहाँनिर एउटा परेड प्रदर्शन भयो। अहिले एनसिसी पनि भन्दो रहेछ, आर्मीले तालिम दिने, त्यस्तै त्यस्तै प्रकृतिका त्यो परेडहरू पनि यहाँनिर देख्दाखेरि त्यसतर्फमा पनि खेलकुदमा पनि मैले यहाँ माथि देख्दैछु, होइन, प्लेग्राउन्ड म्यानस भन्ने।
सबै कुराहरू यहाँले गराइराख्नु भएको रहेछ जस्तो मलाई लाग्यो। त्यसो हुँदाखेरि यो विद्यालयले गर्न चाहेको कुरा एउटा मान्छेलाई किताबी किरो मात्रै नभएर उसलाई व्यावहारिक ज्ञान दिनुपर्दछ, उसलाई खेलकुदको ज्ञान दिनुपर्दछ। यो परेडमा सहभागी बन्नुभएका सानसानो उमेरका विद्यार्थीहरू एउटा सैनिकले गर्ने कुरा हो त्यो है। त्यसरी अनुशासित पनि हुनुपर्छ भन्ने किसिमले पनि यहाँहरूले चाहिँ सर्वाङ्गीण विकास होस् एउटा विद्यार्थीको भन्ने किसिमले कार्यक्रमहरू बनाइराख्नु भएको रहेछ भन्ने मैले बुझेको छु। त्यो अर्थमा पनि मैले विद्यालयलाई हार्दिक धन्यवाद, बधाई र शुभकामना दिनुपर्छ। अब धेरै कुरा राखौँ भने थुप्रै छन् कुराहरू होइन, जति गरे पनि सकिँदैन। तर समग्रमा भन्दाखेरि एउटा होमली इन्भाइरोमेन्टमा होइन, विद्यार्थीहरूलाई होमली इन्भाइरोमेन्टमा डिसिप्लिन बनाएर र साथसाथै चाहिँ नि समाज कस्तो हुन्छ र समाजमा चाहिँ नि विद्यालयको वातावरण र समाजको वातावरण, रियालिटी भन्छ क्या समाज चाहिँ, त्यो रियालिटीको वातावरण कस्तो छ भन्ने कुरामा घुलमिल गराउँदै सोसलाइजेसन गर्दै अगाडि बढ्नुहोला। म यहाँ पत्रकार मित्रहरू पनि हुनुभएको कारणले गर्दाखेरि यो मञ्चमा उभिएर यो समयलाई सदुपयोग गर्दै अन्य विद्यालयहरूलाई पनि यो खालका चाहिँ नै कार्यक्रमहरू गर्नुहोला है। प्रविधिदेखि लिएर किचनका कामदेखि लिएर हरेक कुराहरूमा चाहिँ नि सहभागी गराउँदै विद्यार्थीहरूलाई एउटा सक्षम नागरिक बनाउने गरी तपाईँहरूले कार्यक्रमहरू अगाडि बढाउनुहोला भन्ने सुझाव पनि दिँदै छोटो समय मात्रै म बस्न यहाँ भ्याएँ, किनभने काम धेरै छ। यी सम्पूर्ण कुराहरूप्रति चाहिँ नै म तपाईँहरूलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु र तपाईँहरू माझबाट बिदा हुने अनुमति पनि चाहन्छु। आगामी दिनहरूमा फेरि हामी राम्रोसँग अझै होइन चिन्तन मननका साथ अगाडि बढौँ त्यो भन्न चाहन्छु। सबैलाई धन्यवाद छ। नमस्कार।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिकाका मेयर साहब, सियोन कार्निभल 2081 का प्रमुख अतिथि आदरणीय व्यक्तित्व हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले अत्यन्तै सारगर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँले अब विभिन्न स्टलहरूमा उहाँले अवलोकन गर्नुहुनेछ। यो स्टलभित्र भएका विभिन्न परिकारहरूको उहाँले अवलोकन गर्नुहुनेछ। हाम्रो यो सियोन कार्निभल 2081 मा हाम्रा अभिभावकजीहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र हाम्रा नानीहरूले राखेका बनाएका परिकारहरूलाई हजुरहरूले खरिद गरेर अझ सहयोग गरिदिनु भएको छ। सियोन परिवार यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो अवलोकन भइरहँदाखेरि हाम्रा तेक्वान्दोका खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा आइसक्नु भएको छ र हाम्रो आजको प्रमुख अतिथिको टोलीमा हाम्रा अग्रज व्यक्तित्वज्यूहरू अवलोकन गरिरहनु भएको छ। तथापि हाम्रो यो प्रदर्शन हामी प्रदर्शन गर्न चाहन्छौँ। म तेक्वान्दोका भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो भाइ बहिनीहरूको प्रोत्साहनको लागि एकचोटि जोरदार तालीको मैले अपेक्षा राखेको छु। आदरणीय अभिभावकजीहरूले तालीसहित हाम्रो तेक्वान्दोका खेलाडी भाइ बहिनीहरूलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। हाम्रा भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, जोरदार तालीले हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। अबको प्रस्तुति रहेको छ यो तेक्वान्दो खेलको, तेक्वान्दो प्रदर्शनीको। धन्यवाद।
हजुरको एलकेजी हो, एलकेजी ए र एलकेजी बी होला। हजुर, यो नर्सरीको, नर्सरी हो। हजुर,